क्रममा खुल्ला मञ्चमा ठ्याक्कै शिरमा कात्रो बाँधेर, कफन बाँधेर माघी मनाउने क्रममा 2076 सालमा उहाँले एउटा भाषण गर्नुभएको थियो। त्यतिखेर खुब हिट खाएको थियो, पपुलर भएको थियो, सोसियल मिडियामा पनि धेरै भाइरल भएको थियो। उहाँले त्यहाँ छाती ठोकेर के भन्नुभएको थियो भने बीसौँ हजार मान्छे मारिएको कुरा गर्छन्, तर मारिएको 17,000 हो, 5,000को जिम्मा प्रचण्डले लिन्छ, बाँकी 12,000को जिम्मा विगतमा शासन चलाउने राजा महाराजाहरू अथवा शासकहरूले लिउन् भनेर भनिसकेपछि अब त्यतिखेर केही समयपछि ज्ञानेन्द्र राज आरण लगायतका व्यक्तिहरू, यो द्वन्द्वमा मारिएका व्यक्तिहरू अर्थात् जनयुद्धको क्रममा मारिएका मान्छेहरू 5,000को जिम्मा प्रचण्डले लिनुभयो भन्ने बित्तिकै छानबिन होस्, कति गैर न्यायिक हत्या छ, रक्तपात छ, त्यो रक्त मुछेल रगतले कटकटिएको त्यो हातको विषयमा अनुसन्धान होस्, त्यसको प्रमुख सुप्रिम कमान्डर।